नायिका रजनी केसीको शीर्ष भूमिका रहेको नेपाली कथानक चलचित्र पटुकीको केही दिन अगाडि नवलपरासीको नवलपुर महोत्सवमा टाइटल गीतको छायाङ्कन सम्पन्न भएको छ। पटुकी पटुकी बोल रहेको गीतमा राजन राज शिवकोटी र अन्जु पन्तले स्वर प्रदान गरेका छन् भने प्रस्तुत गीतमा संगीत राजन राजकै रहेको छ। करिब 40 जना कोरसको साथमा नायिका रजनी केसी र मोडल आशिष उक्त गीतमा नाचेका छन्। गीतको कोरियोग्राफ शिव विकले गरेका हुन्। म्याक्टिन कालो निर्माता रहेको फिल्मलाई राम नेपालले निर्देशन गरेका हुन्। चलचित्र पटुकी अब चाँडै नै प्रदर्शनमा आउने निर्माताले जानकारी दिएका छन् र अब 12 या 13 गते चलचित्रको टाइटल गीत पनि सार्वजनिक हुने उनले चाहिँ फिल्मी पार्टीलाई जानकारी गराएका छन्। र चलचित्र पटुकीमा नायिका रजनी केसीको कुराकानी गर्ने हो भने रजनी केसीलाई धेरै मन परेको स्क्रिप्टको कुराकानीबाट भनौँ न स्टोरीको हिसाबले चाहिँ एकदम मन परेको चलचित्र हो पटुकी चलचित्र। र स्टोरी र पटुकी चलचित्रको स्क्रिप्ट राम्रो भएको कारणबाट उनले चाहिँ पटुकी चलचित्रमा साइन गरेकी थिइन्। अब हेर्न बाँकी छ पटुकी चलचित्रले रजनी केसीलाई कतिको राहत दिन्छ त्यो पनि सिनेमा रिलिज भइसकेपछिको दिनहरूले बताउनेछ। यद्यपि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ, पटुकी टिमलाई धेरै धेरै शुभकामना रहेको छ, त्यसै नायिका रजनी केसीलाई पनि धेरै धेरै शुभकामना रहेको छ। रजनी केसी विशेषतः रजनी केसीलाई चाहिँ गाउँले भूमिकामा चाहिँ धेरै दर्शकले मन पराउनुहुन्छ र गाउँले भूमिकामा काम गरेको चलचित्र परदेशीले राम्रो व्यापार गरेको थियो, इतिहास रचेको थियो होइन। अब पटुकी चलचित्रले पनि राम्रो व्यापार गर्ने चाहिँ रजनी केसीको आशा रहेको छ। अब हेरौँ चलचित्रले के कस्तो व्यापार गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। हाम्रो तर्फबाट पटुकीलाई धेरै धेरै शुभकामना रहेको छ।